दर्शकवृन्द स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र आज मेरो साथमा एकजना चिरपरिचित अनुहार तपाईँले देखिसक्नु भएको छ। पक्कै पनि अल्ट्रा धाविका मिरा राई यति बेला हामीसँग हुनुहुन्छ। 2017को अवार्ड जित्न पनि सफल बनिसक्नु भएको छ भने अन्य विभिन्न अल्ट्रा धावक पदकहरूले सम्मानित भइसक्नु भएको छ। यति बेला हामीसँग कुराकानी गर्नका लागि तिनै महिला जो साहसिक पनि हुनुहुन्छ, मिरा राई, आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ मिराजी यहाँलाई।
नमस्ते, thank you so much.
के छ मिराजी, पछिल्लो समय केमा बिजी हुनुहुन्छ?
अहिले भर्खर अमेरिकाबाट एसिया गेम्स चेन्ज अवार्ड लिएर आइपुगेको छु। अहिले कहाँ यहाँ
उर्लाबारी।
उल्लाबारी आइपुगेको छु अनि उल्लाबारी हुँदै भोजपुर जाँदैछु सुन, अनि दसैँ मनाएर अनि फेरि हङकङ हुँदै म युरोप जाने प्लानहरू छ।
यो तिहार चाहिँ भोजपुर गएर मनाउने योजनाको साथ तपाईँ लाग्दै हुनुहुन्छ घरतिर।
हजुर,
के छ अनि अन्य प्लानिङहरू, जस्तै अब हङकङको त छँदैछ होइन, यो वर्षभरिको कतिवटा अवार्डबाट सम्मानित हुनुभयो?
यो वर्ष थोरै रेसहरू कम्पिटिसन पनि गरेँ अनि ठिकै भयो।
हजुर
अनि भर्खर भनौँ न एसियाको गेम चेन्ज अवार्ड पनि पाएँ। सो नेपालको नेतृत्व गर्दै अनि म खुसी लागेको छ।
हजुर,
अनि लाइक दसहरू।
पक्कै पनि अहिले त धेरै एउटा सफलताको शिखरमा हुनुहुन्छ होइन, त्यो पहिलो कम्पिटिसनलाई कसरी लिनुहुन्छ?
हजुर, पहिलो कम्पिटिसन चाहिँ मैले यो अल्ट्रा रेस चाहिँ 2014मा काठमाडौँको जुन हात्तीवन हुँदै यता नागार्जुन भन्छ 50 किलोमिटरबाट स्टार्ट गरेको थिएँ। अनि त्यतिखेर चाहिँ मलाई चाहिँ रोडको बारेमा रनिङ चाहिँ थाहा थियो हल्का, तर यो ट्रेलको थाहा थिएन। तर 81 भनौँ न अपर्च्युनिटी पाएँ अनि त्यहाँ चाहिँ कम्पिटिसन गरेँ। त्यो रेस चाहिँ उकालो ओह्रालो जङ्गल अनि भनौँ न जुन मेरो बाल्यकालमा मैले जसरी दाउरा घाँस काटेर जुन मेरो भनौँ न स्कुलहरू जाँदा अनि 2-3 दिन 2 दिन जति लगाएर चामलहरू नुन तेलहरू ल्याएर बजारतिर लगेर अरू आफ्नो जीविकोपार्जन गरिन्छ, त्यस्तै ट्रेल रहेछ। अनि मलाई भनौँ न पार्टिसिपेट भएपछि मलाई चाहिँ फिल भयो वा यस्तो पनि रेस हुँदो रहेछ। अनि मलाई मोर कम्फोर्टेबल भयो अनि भनौँ बढ्यो त्यति जुन दौडिराख्दाखेरि। अनि पछाडि 14बाट स्टार्ट गरेँ। अनि यो रेस चाहिँ मलाई थाहा थिएन विदेशमा धेरै पपुलर छ भने त्यतिखेर।
हजुर
अनि अर्को जुन काठमाडौँको रनिङ सिधाइ पछाडि फेरि मुस्ताङ ट्रेल रेस गएँ, त्यहाँ पनि दुईवटा रेस खेलिसके पछाडि त्यहाँ कम्पिटिसन गरेँ।
हजुर,
विदेशी रनरहरू थुप्रै आउनुभएको थियो, उनीहरूसँग कम्पिटिसन गर्दा मेरो पर्फर्मेन्स राम्रै भयो। अनि त्यहाँ पनि जितिसकेपछि मोर।
जस्तो अब तपाईँ जस्तै कैयौँ कलिला मिरा राईहरू नेपालमा अझै पनि होलान् होइन, जसले अपर्च्युनिटी पाएका छैनन्, तपाईँ एउटा ठाउँमा पुग्नु भएको छ, तपाईँले ती कलिला मिरा राईहरूको लागि के गर्न सक्नुहुन्छ, के गरिराख्नु भएको छ?
हजुर, अहिले तत्काल चाहिँ मेरो जुन मेरो भनौँ न आफ्नै ट्रेल रनिङ नेपाल एउटा कम्पनी जस्तै हो सानो, त्योबाट चाहिँ बहिनीहरूलाई इन्टरनेसनल गेमहरू खेल्न लाने, जस्तै जुम्लाको सुनमाया बुढादेखि लिएर अन्य भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब म जस्तै दौडिन चाहने उहाँहरूलाई सपोर्ट गरिरहेको छु। र अर्को चाहिँ मेरो मिरा राई इनिसिएटिभ छ, त्यसबाट चाहिँ अब यो आउने 13 तारिक हङकङमा अक्सफोर्ड 100 किलोमिटर रेस खेल्नको लागि हजुर उहाँलाई लाँदैछु।
त्यो चाहिँ तपाईँले पहल गर्दै हुनुहुन्छ।
अनि मैले भोजपुर ट्रेल रेस अर्गनाइज गर्दैछु अनि एभ्री इयर। अनि त्यहाँको विनर सिस्टरलाई चाहिँ फेरि जुन हङकङको गोर्खा ट्रेल ब्लेजर रेस जुन विदेशमा रहेर हङकङमा रहेर रेसहरू अर्गनाइज गर्नुहुन्छ, उहाँको भनौँ त्यो गेममा गोर्खा ट्रेल ब्लेजर रेसमा चाहिँ म बहिनीलाई गेम खेल्न लान्छु। अनि अरू विभिन्न कामहरू जुन म चाहिँ के चाहन्छु भने म मात्रै नदौडिकन अरू सबैलाई सँगै दौडाउने अनि आफू पनि दौडिने, त्यो मेरो लक्ष्य छ।
हजुर,
र म त एउटा भनौँ न अपर्च्युनिटी पाएर यहाँ छु। म जस्तो सयौँ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो पर्फर्मेन्स पाउनु गर्ने ठाउँ पाउनु भएको छैन, उहाँहरूलाई चाहिँ एउटा पर्फर्मेन्स गर्ने वातावरण मिलाउन चाहन्छु।
तपाईँ कति वर्ष लडाकु भएर चाहिँ बस्नुभयो?
2 इयर्स हजुर।
2 इयर्स है। त्यो चाहिँ के तपाईँको बाध्यता थियो कि त्यति बेला एउटा रहर नै थियो
त्यस्तो बाध्यता अब भनौँ न त्यतिखेरको अवस्थामा अब सिचुएसन अनि अब एउटा के भन्ने अब अपर्च्युनिटी पनि हो।
सिचुएसनले? हजुर
अनि त्यो त्यहाँ भनौँ न मेरो घरबाट गाउँबाट निस्किने एउटा के भने एउटा त्यस्तै।
जो समयले तपाईँलाई त्यतातिर लग्यो।
हजुर।
अब अहिले चाहिँ परिवारमा को को हुनुहुन्छ होइन, कस्तो छ परिवारको अवस्था?
अहिले बाबा मामा हुनुहुन्छ, भोजपुरमा हुनुहुन्छ। म अब बाबा आमालाई भेट्न जाँदैछु अहिले यता हुँदै।
हजुर
अनि बाबा मम्मी अनि भाइ बहिनीहरू
हजुर
पढिरहेछन्, पढाइरहेको छु मैले।
हजुर।
अनि त्यस्तै छ।
भोजपुरमै हुनुहुन्छ सबै?
बहिनी धनकुटामा अनि एउटा बहिनी चाहिँ झापामा कुखुरा फार्म छ, चिकन फार्म बहिनीले हेर्छ।
हजुर हजुर
अनि त्यो फार्म चाहिँ जुन युकेबाट जुन उहाँहरूले चाहिँ मलाई जुन पैसाहरू उठाएर चाहिँ एउटा चिकन फार्म बनाइदिनु भएको छ।
हजुर
अनि त्यसलाई बहिनीहरूले हेरिरहेछ। अनि उनीहरूले चाहिँ मैले एभ्री मन्थ पैसा दिनु पर्दैन, उनीहरूले त्योबाट आफ्नो हल्का व्यवस्था गरिराखेको छ।
हजुर।
हामी खुसी एकदम, thank you.
अब धेरै अवार्डहरू जितिसक्नुभयो होइन, एउटा नाम पनि भइसकेको छ मिरा राई भन्ने बित्तिकै देश विदेश जताततै है। अब मिरा राईको होइन घर गृहस्थीको बारेमा चाहिँ के सोच्नुभएको छ?
त्यस्तो केही पनि सोचेको छैन। जस्ट म चाहिँ अब यही गेमहरूमै बिजी छु। अनि आउने केही यही मन्थको लास्टतिर चाहिँ मेरो सर्जरीहरू गर्छु। अनि सर्जरी गरेर अनि मेरो चाहिँ अझै रनिङलाई नै निरन्तर दिने। अनि अहिले त्यस्तो सोचेको छैन। Thank you.
जे होस् आफ्नो तर्फबाट पनि यो खेल क्षेत्रलाई अलिकति टेवा पुगोस् र पुर्याउन सकियोस् भन्ने पनि छ र यसैमा निरन्तरता लाग्ने तपाईँको आगामी योजनाभन्दा फरक नपर्ला।
हजुर, त्यही भन्नुपर्छ।
हजुर। त्यो तपाईँ खेल त छँदैछ होइन, आफ्नो गाउँठाउँमा पनि केही गरौँ भनेर यति बेला लागिराख्नु भएको छ होइन, त्यो के हो यथार्थ त्यसको बारेमा पनि बताइदिनुहोस् न।
ए हजुर, मैले चाहिँ एउटा हरेक वर्ष गाउँमा अब भनौँ न मैले जसरी दौडेर भनौँ न नाम विश्वमा राखेको छु। अनि त्यसरी अब त्यस्तै अब गाउँघरमा पनि एउटा अनुभवको लागि एउटा भनौँ न अरू विदेशी साथीहरू पनि उहाँहरू आउन चाहनुहुन्छ अनि दौडिन चाहनुहुन्छ। त्यो भएको कारणले मैले चाहिँ मिरा राई अब त्यहाँ हल बनाउने मेरो प्लान छ। त्यो चाहिँ हङकङबाट चाहिँ 2 लाख सपोर्ट गरिसक्नु भएको छ लास्ट इयर। अनि फेरि त्यसलाई निरन्तर दिने हाम्रो प्लान छ। अनि एउटा भवन चाहिँ के कसरी बनाउने भने प्रोग्राम हल, अनि त्यहाँ चाहिँ हरेक वर्ष प्रोग्राम गर्दा चाहिँ आफ्नै भवन प्रोग्राम त्यो भयो भने चाहिँ मोर कम्फर्टेबल हुन्छ। अब गाउँमा हरेक कुराको समस्याहरू हुन्छ, त्यसलाई अब बिस्तारै डेभलप गर्ने अनि आफ्नो भिलेजबाटै बिस्तारै डेभलप गर्दै लाने।
हजुर। गाउँठाउँको पनि विकासमा पनि जस तपाईँले कसरी सकिन्छ टेवा पुर्याउने पहल गरिराख्नु भएको छ।
हजुर हजुर, त्यो कोसिस गरिरहेको छु। अनि हजुरहरूले कसैले सपोर्ट गर्न चाहनुहुन्छ भने welcome to support जुन हल बनाउनको लागि, अनि आशा गरिरहेको छु।
हजुर। हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ जति पनि हामीलाई हेरिराख्नु भएको छ?
सबै दर्शकदेखि लिएर सबै आफन्त सब उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि thank you so much for opportunity दिनुभएकोमा मेरो कुराहरू राख्ने।
हजुर।
Thank you.